Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ पेन टुलको बारेमा। Okay, let's start.
Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक पेन टुल। ओके, सबभन्दा फर्स्टमा हामीले यो जानौँ हामीले पेन टुल किन युज गर्छौँ। अब पेन टुल युज गर्ने हाम्रो मुख्य पर्पज के हुन्छ, हामीले कुनै पनि सेपहरू बनाउनलाई अथवा सिलेक्सन गर्नलाई हामीले पेन टुलको थ्रु गर्छौँ हैन। अब पेन टुलको थ्रु किन सिलेक्सन गर्नु पर्यो, योभन्दा पहिलाको भिडियोमा हामीले मार्क्यू टुलहरूले, ल्यासो टुलहरूले र वान टुलहरूले सिलेक्सन गर्छौँ। अब पेन टुलले नै किन गर्नु पर्यो त? पेन टुलले सिलेक्सन गर्दा एकदमै राम्रो सिलेक्सन हुन्छ र अर्को कुरा पेन टुलले हाम्रो कर्भमा सिलेक्सन गर्छ। त्यसैले हामीले कर्भमा सिलेक्सन गर्नु छ भने हामीले पेन टुलको युज गर्छौँ। पेन टुल एकदमै पावरफुल टुल हो। हजुरले पेन टुल सिक्नुभयो भने हजुरलाई इलस्ट्रेटर, इनडिजाइनिङ जस्तो अरू सफ्टवेयरहरूमा पनि पेन टुलको काम आउनेछ हैन। त्यसैले यो टुललाई राम्ररी सिक्नुहोला।
Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा हामीले एउटा नयाँ क्यानभास लियौँ हैन। नयाँ क्यानभास लिनलाई हामी फाइलमा जाउँ। फाइलमा गएर मैले न्यू गर्छु र न्यू गरिसकेपछि हामीले यो प्रिसेटमा 8 इन्च बाई 8 इन्चको एउटा क्यानभास लिएँ र मैले यसलाई ओके गरेँ। ठिक छ। अब मैले यो क्यानभासलाई म्याक्सिमाइज गर्छु हैन। ओके, म्याक्सिमाइज गरिसकेपछि मैले हल्का यो जुम टुल लिएर यसलाई जुम टुल लिन्छु हैन। ओके, आज हामी डिस्कस गर्छौँ यो टेक्स्ट टुलसँगै हाम्रो यो पेन टुलको बारेमा हैन। ओके, मैले यसमा राइट क्लिक गरेँ। यसमा पेन टुल सँगसँगै हाम्रो यो फ्री फ्रम पेन टुल अनि यो add anchor point tool, delete anchor point tool, convert point tool हैन, यिनीहरू टुल्सहरू पनि छन्। तर यिनी टुल्सहरूको बारेमा हामी पछि डिस्कस गर्छौँ। आज हामीले डिस्कस गर्ने पेन टुल र पेन टुल सँगसँगै यसमा राइट क्लिक गरेर यो पाथ सिलेक्सन टुल र डाइरेक्ट सिलेक्सन टुल। ओके, अब मैले यहाँ राइट क्लिक गरेँ हैन र हाम्रो यो पेन टुल लिएँ हैन। ओके, अब हजुरले पेन टुललाई जसरी तपाईँले ल्यासो टुल युज गर्नुहुन्छ त्यसरी पनि युज गर्न सक्नुहुनेछ। अनि यो पेन टुल युज गर्ने तरिका दुईटा रहेका छन्। ओके, एउटा फर्स्टमा हाम्रो यो सेप लेयर, ओके, अनि अर्को चाहिँ हाम्रो यो पाथ हैन। ओके, यो पाथमा गऱ्यौँ भने हामीले के हुन्छ, पेन टुलको थ्रु हामीले आउटलाइन्स मात्रै ड्र हुन्छ, मतलब एउटा लाइन्स मात्रै ड्र हुने हो। तर यो हाम्रो यो सेप लेयरको थ्रु हामीले ड्र गऱ्यौँ भने एउटा सेप नै ड्र हुने हो। जस्तो फर इक्जाम्पल मैले यसलाई यो सेप लेयरमा राखेँ, ठिक छ। अब हाम्रो सेपलाई कुन कलर गर्ने, यहाँ हाम्रो यो अप्सन प्यानलको यो कलरमा छ हैन। मैले यस्तो क्लिक गरेँ, मैले यो सेपलाई के राखेँ त, रेड कलर सिलेक्ट गरेँ हैन। यसलाई ओके गरिदिन्छु। अब मैले क्लिक गर्दा क्लिक गर्दा क्लिक गर्दा हैन यो हाम्रो के भयो त, एउटा सेप रेडी भयो हैन। ओके, अब यो सेपलाई हजुरले जहाँदेखि स्टार्ट गर्नुभएको थियो हैन त्यहीँ यसलाई एन्ड गर्दा पनि हुन्छ, नगरे पनि हुन्छ हैन। नगर्दा पनि केही भएन, तर गर्दा राम्रो, किनकि यो गर्दा के हुन्छ हाम्रो एउटा सेप कम्प्लिट हुन्छ हैन। नगर्दा चाहिँ के हुन्छ, यो एउटा आधी सेप मात्रै बन्ने भयो हैन। ओके, त्यसै गरी गाइज यो हेर्न सक्नुहुनेछ, यो हाम्रो एउटा सेप लेयर आइसकेको छ हैन। अब यो सेप लेयर आउने बित्तिकै यो हाम्रो एउटा नयाँ लेयर बस्छ हैन। जस्तो मैले मानौँ, मैले ब्याक जान्छु हैन, कन्ट्रोल अल्ट जेड हैन, कन्ट्रोल अल्ट जेडले म ब्याक गएँ हैन। फेरि यो म हटाइदिएँ हैन। यहाँ हेर्नुहोस् त, यो हाम्रो फेरि त्यही ठाउँमा आइसकेको छौँ हैन। अब जस्ट मैले यो पेन टुल लिएर सिम्पली यो क्लिक गर्दा यहाँ के हो त, अटोमेटिकली सेप लेयर आयो हैन। ओके, अब मैले यहाँ क्लिक गरेर हैन, क्लिक गरेर यहाँ क्लिक गरेर र यहाँ क्लिक गरेर मैले के गरेँ त, एउटा ट्रायङ्गल बनाएँ र यहाँ आइसकेको छ। ओके, अब योभन्दा पहिला हामीले चाहिँ यसको कलर यहाँबाट चेन्ज गरेको थियौँ। जस्तो मैले यसलाई के गरेँ, डार्क ब्लू गरेँ हैन। ओके, अब यसको कलर चेन्ज गर्नु छ भने हामीले यो डबल क्लिक गरेर पनि यसको के गर्न सकिन्छ, हामीले यसको कलर चेन्ज गर्न सकिन्छ हैन। ओके, अनि एउटा कुरा चाहिँ ध्यान दिनु होला, यो पेन टुलको थ्रु जुन हामीले यो सेप बनाउँछौँ यो एउटा भेक्टर सेप हुन्छ हैन। भेक्टर सेप भनेको कस्तो हुन्छ, यो सेप चाहिँ हाम्रो के हुन्छ, म्याथमेटिकल क्यालकुलेसनको बेसमा बनेको हुन्छ हैन। जस्तो हो फर इक्जाम्पल मैले यो मुभ टुल लिएँ, अब यो सेपलाई त मैले मुभ गर्न पाएँ। अब यो सेपको साइज मैले जति घटाए पनि हैन, ओके, यो सेपको साइज मैले जति घटाए पनि, जस्तो मैले यहाँ घटाइसकेको छु हैन, ओके गरेँ हैन, जति घटाएँ अनि जति बढाए पनि यसको के हुन्छ, क्वालिटी हाम्रो डाउन हुँदैन हैन। ओके, अब मुभ टुलले मैले अझै सानो गरेँ हैन, यो हाम्रो के छ, क्वालिटी एज it is छ हैन। ओके, अब यो यति घटाइसकेपछि अब बढाउँदा त यसको साइज के हो हाम्रो, के हो घट्नुपर्ने हो नि त हैन। त्यही पनि यसको साइज के हुन्छ हाम्रो घट्दैन हैन। जस्तो मुभ टुलले लिएर मैले यसको साइज फेरि बढाएँ हैन, ठिक छ, बढाएँ र यसलाई मैले ओके गरेँ हैन। ओके, फेरि म यो जुम टुल लिएर मैले यसलाई के गर्छु त जुम आउट गर्छु हैन, अल्ट थिचेँ अनि यसलाई के गरेँ त मैले जुम आउट गरेँ र फेरि मुभ टुल लिएर मैले यसको साइज बढाएँ हैन। ओके, साइज बढाएँ र यसलाई के गरेँ कन्फर्म गरेँ। हजुरले यहाँ हेर्न सक्नुहुनेछ यसको साइज चाहिँ हाम्रो के छ एज it is छ हैन। किनकि यो एउटा हाम्रो के हो त एउटा भेक्टर सेप हो हैन। यदि यो भेक्टर सेप हो हैन, यदि एउटा नर्मल सेप भइदिए यसको चाहिँ के हुने हाम्रो क्वालिटी चाहिँ घट्ने थियो हैन। जस्तो मैले यो सेपलाई अब डिलिट गर्छु हैन, डिलिट मैले यसलाई यस गरेँ अनि यहाँबाट मैले डिलिट गरेर यसलाई के गरेँ यस गरेँ हैन। ओके, अब चाहिँ हामी एउटा नर्मल सेप बनाउँछौँ हैन। जस्तो मानौँ मैले यो एउटा नयाँ लेयर लिएँ। ओके, नयाँ लेयर लिइसकेपछि मैले यो ल्यासो टुलको थ्रु नै हैन, पोलिगन ल्यासो टुलको थ्रु नै मैले के गरेँ क्लिक गरेर एउटा मैले ट्रायङ्गल बनाएँ हैन। ओके, अब यो लेयर वानमा चाहिँ मैले फिल गर्छु हैन, यो मैले म्यानुअली लिएको छु हैन। अब यसमा म रेड कलर फिल गर्छु हैन, अल्ट स्पेस हैन। ओके, डिसिलेक्सनको लागि कन्ट्रोल डी। हेर्नुहोस् त, अब यो हाम्रो यो ट्रायङ्गल बनिसकेको छ। तर पेन टुलको थ्रु ट्रायङ्गल बनाउँदा भेक्टर सेप थियो, यो ल्यासो टुलको थ्रु यो पेन टुल यो ट्रायङ्गल बनाउँदा यो एउटा हाम्रो नर्मल सेप हो हैन। ओके, अब यसको साइज मैले फेरि घटाइदिएँ हैन। ओके, सेप थिचेर घटाएको छु। ओके, ठिक छ, यो ट्रान्सफर्मलाई कन्फर्म गरेँ। जुम टुल लिएर मैले फेरि यसलाई के गरेँ त जुम गरेँ हैन। ओके, फेरि म अब मुभ टुल लिन्छु। मुभ टुलले मैले यसको साइज के गरेँ त अझै घटाएँ हैन, अनि यसलाई कन्फर्म गरेँ हैन। फेरि जुम टुल लिएर यसलाई जुम गरेर हेर्नुहोस् हैन, यसको साइज कति घटेको छ। ओके, यहाँ गाइज हेर्न सक्नुहुनेछ यसको चाहिँ हाम्रो क्वालिटी घटिसकेको छ हैन। मैले अलि अलि कम गर्दै गरिदिन्छु हैन, अलिक कम गर्दै मैले यसलाई के गरेँ। ओके, अब यहाँ हेरेर जुम गरेर हेरौँ त, यो जुम गरेर यसको क्वालिटी के भयो हाम्रो घटिसकेको छ। अब मैले यसलाई मुभ टुलले हैन, मुभ टुल लिएर फेरि यसको साइज घटाउँदा के हुन्छ, यसको चाहिँ हाम्रो के हुन्छ साइजहरू यो के भइसकेको छ हाम्रो पिक्चर, हाम्रो यो सेप जुन छ सेप चाहिँ हाम्रो के भइसक्यो त यो फाटिसक्यो हैन। ठिक छ, यही डिफ्रेन्ट हुन्छ हजुरको यो नर्मल सेपमा र यो हाम्रो भेक्टर सेपमा हैन। भेक्टर सेपलाई हजुरले जति पनि घटाउनुहोस् बढाउनुहोस् हैन, यसको क्वालिटी के हुन्छ त कहिले पनि डाउन हुँदैन। तर यो नर्मल लेयर जुन हुन्छ यसको चाहिँ हजुरले घटाउँदा बढाउँदा यो के हुन्छ त यसको साइज के हुन्छ कम भइहाल्छ। किनकि यो के हुन्छ यो सेपहरू चाहिँ हाम्रो के हुन्छ पिक्सल बेसमा हुन्छ, त्यही भएर यो चाहिँ अब यसको साइजहरू के भयो घट्यो। अनि यो जुन पेन टुलको थ्रु बनाएको थियौँ त्यसको साइज हाम्रो घटेन हैन। त्यसैले हजुरले कुनै पनि सेपहरू बनाउनु छ भने यो पेन टुलको थ्रु बनाउँदा हुन्छ हैन। ओके, मैले अहिले के गरेँ यो लेयरलाई हटाइदिएँ हैन, मैले यहाँ क्लिक गरेँ र यसलाई डिलिट अनि यस गरेँ। ल ठिक छ, अब डिस्कस गरौँ अब पेन टुलको बारेमा हैन। ओके, पेन टुलमा यो फर्स्ट चाहिँ हाम्रो सेप लेयर हैन। अब सेप लेयरको थ्रु गऱ्यौँ भने हाम्रो के हुन्छ एउटा भेक्टर सेप बन्छ हैन। अब यो पाथको थ्रु भन्यौँ भने हाम्रो के हुने भयो पाथ मात्रै बन्ने भयो, आउटलाइन्स मात्रै ड्र हुने भयो हैन। जस्तो मैले मानौँ यहाँ क्लिक गरेँ, मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ र यो मैले एउटा क्लिक गरेँ हैन, यो एउटा मेरो बन्यो हैन। तर यसको के छ आउटलाइन्स मात्रै ड्र भएको छ हैन। अब यो पाथ बनाउँदा हाम्रो कुनै पनि लेयर थपिँदैन है, ठिक छ। पाथ बनाउँदा जस्ट के हुन्छ त हाम्रो पाथ मात्रै बन्छ हैन। अनि यो पाथको थ्रु नै हो हामीले के गर्ने सिलेक्सन गर्नुपर्ने हैन। ओके, ठिक छ। अब यो सँगसँगै आज हामी अर्को टुलको बारेमा पनि डिस्कस गर्छौँ हैन। अब यहाँ छ हाम्रो यो पेन टुलको माथि रहेको छ यो, यसमा मैले राइट क्लिक गरेँ। यहाँ चाहिँ हाम्रो दुईवटा टुल छ, यो पाथ सिलेक्सन टुल र हाम्रो के छ त डाइरेक्ट सिलेक्सन टुल। कुन कुन छ? पाथ सिलेक्सन टुल र के छ डाइरेक्ट सिलेक्सन टुल हैन। ओके, अब के फरक छ दुईवटा टुलमा? जस्तो मानौँ यो पाथ सिलेक्सन टुल मैले लिएँ हैन, मैले सिम्पली यो पाथलाई क्लिक गरेर मैले ओभरअल पाथलाई सार्न पाएँ हैन। जस्तो यो मुभ टुलले हजुरको के हुन्छ सबै अब्जेक्टहरूलाई सार्छ नि हैन। सेम काम यो पाथ सिलेक्सन टुलको पनि हैन। पाथ सिलेक्सन टुलले हाम्रो के छ सेपलाई सबै पुरै सेपलाई के गर्यो सिलेक्सन गर्ने भयो हैन। ओके, मैले साइडमा क्लिक गरेँ, अब म यहाँ राइट क्लिक गर्छु र हाम्रो के छ त डाइरेक्ट सिलेक्सन टुल छ हैन। ओके, अब यो डाइरेक्ट सिलेक्सन टुलले चाहिँ के छ एङ्कर पोइन्ट्स र ह्यान्डललाई सिलेक्सन गरेर हैन कुनै पनि एउटा सेपकोलाई चाहिँ के छ मोडिफाई गर्न सक्छ। जस्तो मानौँ मैले यो पाथमा क्लिक गरेँ हैन, जस्तो मैले यो पोइन्ट पोइन्ट दिएको छु नि हैन, यहाँ त्यहाँ क्लिक क्लिक गरेको थिएँ नि हैन। अब यो पोइन्ट्सलाई भन्छौँ हामीले एङ्कर पोइन्ट हैन। अब यो एङ्कर पोइन्टलाई क्लिक गरेर यसले चाहिँ अब सार्न सक्यो कि जस्तो यो पोइन्टलाई मात्र हैन। जस्तो फर इक्जाम्पल मैले यही पोइन्टलाई मतलब मुभ गराउनु छ भने मैले यो पोइन्टलाई क्लिक गरेर मैले यसरी सार्न सक्छु, ठिक छ। त्यसै गरी यो पोइन्टलाई सिलेक्सन सार्नु छ भने क्लिक गरेर मैले यो पोइन्टलाई यसरी सार्न सकेँ, यही पोइन्टलाई क्लिक गरेर मैले यसरी सार्न सकेँ, ठिक छ। ओके, यो चाहिँ अलिकति एडभान्टेज हुन्छ यो डाइरेक्ट सिलेक्सन टुलको हैन। हजुरले कुनै पनि एउटा सेप बनाइरहनु भएको छ, त्यो सेप बिग्रियो हैन, ओके, त्यसलाई चाहिँ पछि बनाइसकेपछि पनि हामीले चाहिँ यसरी के गर्न मिल्यो त, यसलाई मुभ गर्न मिल्यो हैन, ठिक छ। अब यो हामीले यो पाथ्सहरू किन बनाउनु पर्छ हैन, डाइरेक्ट सेप लेयर बनाए पनि भइहाल्यो हैन। अब यो पाथहरू बनाउने मुख्य उद्देश्य चाहिँ के हुन्छ, जस्तो हामीले कहिले सिलेक्सन गर्छौँ भने त्यो केसमा चाहिँ यो काम लाग्यो हैन। ओके, अब चाहिँ मैले के गर्छु, यसलाई डिलिट गरेँ हैन, ठिक छ। अब यसको एक्जाम्पल हेरौँ हैन। जस्तो मानौँ अब यो पेन टुल हैन, ठिक छ। अब पेन टुललाई त अब मैले नर्मली युज गरेर आएको थिएँ, क्लिक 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 गरेर हैन। तर पेन टुलको मुख्य उद्देश्य चाहिँ हाम्रो के हुन्छ, कर्भ बनाउनलाई हैन। जस्तो फर इक्जाम्पल मैले जुम टुल लिएर म अलिकति यसलाई के गर्छु, जुम गर्छु हैन। ओके, जुम गरिसकेपछि मैले यहाँ यो पेन टुललाई लिएँ हैन। ओके, यहाँ हाम्रो के छ, पेन टुल हैन। अब पेन टुल, अब यसको मोड हामीले यसलाई के राखेको छौँ, पाथमै राखेको छौँ हैन। जस्तो मानिलिउँ मैले एउटा यहाँ पोइन्ट लिएँ हैन, ठिक छ। अब मलाई चाहिँ के चाहियो, मैले यहाँ चाहिँ यहाँबाट यसको स्टार्टिङ गरिसकेको छु। अब मलाई यहाँबाट यसरी घुमाएर चाहिँ एउटा कर्भ चाहियो हैन। मैले के गर्छु, मेरो एन्डिङ पोइन्ट चाहिँ कहाँ छ हैन, जस्तो मेरो एन्डिङ पोइन्ट यहाँ छ हैन, यो ठाउँमा मलाई एन्ड गर्नु छ यो कर्भको हैन। मैले के गरेँ त, यहाँ क्लिक गरिराखेँ हैन, ठिक छ। यो ध्यान दिनु होला, हजुरले क्लिक गरिराख्नुपर्छ हैन। ओके, क्लिक गरिराख्नुपर्छ, यो क्लिकलाई छोड्नु हुँदैन हैन। अब त्यसपछि यसलाई घुमाइदिनुहोस् है। ओके, मेरो यो घुमेन, म एकचोटि कन्ट्रोल जेड गर्छु हैन। फेरि कन्ट्रोल मैले के गरेँ, जेड गरेँ, अलिकति माउस काम गरेन। हजुरले के गर्नुहोस् त, क्लिक गरिराख्नुहोस् हैन, खिचिराख्ने, होल्ड गरिराख्ने र यसलाई के छ यसरी तान्ने हैन, ड्र्याग गर्ने हैन। मतलब क्लिक गरिराख्यो, फेरि यसलाई ड्र्याग गर्यो हैन। अब हजुरले कुन साइड कर्भ गर्नु छ हैन, जस्तो मानौँ मैले माथि कर्भ गर्नु छ भने मैले माथि तल कर्भ गर्नु छ भने माथि तान्ने हैन। ओके, माउसलाई माथि तान्नुहोस्, माथि कर्भ गर्नु छ भने माउसलाई के गर्नुहोस्, तल तान्नुहोस् हैन। ओके, यो स्टार्टिङमा गाइस अलिकति के हुन्छ, यो कन्फ्युजिङ चाहिँ हुन्छ, तर हजुरले हरेस नमान्नु होला। यसलाई चाहिँ के छ, हजुरले यसमा चाहिँ बानी पार्नु होला हैन। अलिकति यसमा के हुन्छ, अब युज टु हुनु नै पर्छ हैन, किनकि यो पेन टुल अलिकति कम्प्लिकेटेड टुल पनि हो हैन। तर हजुरले प्र्याक्टिस चाहिँ यसमा मोर गर्नुपर्ने हुन्छ हैन। मैले यहाँ एकचोटि तानेँ हैन। ओके, अब यहाँ दिनुहोस्, यहाँ हेर्नुहोस् त, मैले छोडिदिइसकेँ हैन। अब यहाँ यसको दुईवटा ह्यान्डल छ हैन। मैले यो पोइन्टमा एन्ड गरेको थिएँ र यो पोइन्टपछि हाम्रो यो ह्यान्डल छ र त्यसपछि यो ह्यान्डल छ हैन। ओके, अब यो ह्यान्डलको काम चाहिँ के हो, यो लाइनलाई, यो कर्भ जुन छ नि त हैन, यसलाई चाहिँ कर्भ गर्ने भयो, कन्ट्रोल गर्ने भयो हैन। अब यो जुन यो ह्यान्डल जुन छ, यो जुन हामी अब चाहिँ जुन लेयर यो लाइन हामी यहाँ बनाउँछौँ अथवा कर्भ हामी बनाउँछौँ, त्यसले चाहिँ कन्ट्रोल गर्ने भयो हैन। जस्तो मानौँ मैले यहाँ दिन जस्ट क्लिक मात्रै गरेँ हैन, मैले क्लिक मात्रै गरेँ र छोडिदिएँ यसलाई हैन। अब यहाँ हेर्नुहोस् न, यहाँ अटोमेटिकली हाम्रो के आइसकेको छ, कर्भ आइसकेको छ। ओके, अब यो कर्भलाई अब ओभरअल सेपलाई हजुरले सार्नु छ भने मैले कसरी भनेको थिएँ, मैले यहाँ राइट क्लिक गरेँ, पाथ सिलेक्सन टुलको थ्रु हामीले के छ ओभरअल सेपलाई चाहिँ हाम्रो के छ हामीले सार्न सक्छौँ हैन। ओके, अब यसमा हामीले एडिट गर्नु छ भने मैले यसमा राइट क्लिक गरेँ अनि राइट क्लिक गर्नलाई के छ त हाम्रो डाइरेक्ट सिलेक्सन टुल हैन। ओके, अब यहाँ हेर्नुहोस् त, मैले यहाँ क्लिक गरेँ, यहाँ हाम्रो तिनवटा एङ्कर पोइन्ट छ हैन। ओके, यो एउटा एङ्कर पोइन्ट हो हैन, यसलाई यसरी सार्न सक्छौँ। मैले यो वाला क्लिक गरेँ, यो वाला एङ्कर पोइन्टलाई यसरी सार्न सकेँ र यो वाला एङ्कर पोइन्टलाई मैले यसरी सार्न सकेँ हैन। ओके, एउटा कुरा ध्यान दिनुहोस्, यो सेन्टरवाला जुन हाम्रो एङ्कर पोइन्ट छ हैन, यसमा चाहिँ हाम्रो यो ह्यान्डल्स पनि छ हैन, ठिक छ। अब मैले ह्यान्डल्सको बारेमा भनेको थिएँ, यो वाला ह्यान्डल चाहिँ यो साइडलाई कर्भ गर्ने भयो हैन, यसलाई कतिको बढाउने यसरी बढाइदिनुहोस् र कतिको राख्ने यसलाई राखिदिनुहोस् हैन, ठिक छ। अहिले एउटा कुरा ध्यान दिनु होला, यो कर्भले चाहिँ यो कर्भलाई पनि अब अलिकति कन्ट्रोल गर्छ हैन, ठिक छ। जस्तो मानौँ मैले माथि गरेँ पनि यो कर्भ तल हुने भयो, ओके, यो तल गरे पनि यो कर्भ के हुने भयो त हाम्रो माथि हुने भयो हैन। ओके, अब यो छुट्टा छुट्टैको एडभान्टेज चाहिँ के हो, जस्तो यो कर्भलाई मैले ठुलो बनाउनु छ भने यसरी बनाउन सकेँ, यसलाई अलि सानो बनाउनु छ भने यसलाई क्लिक गरेर यसको ह्यान्डललाई चाहिँ मैले के गर्न सकेँ, यो सानो गर्न सकेँ र यो ठाउँलाई हामीले ठुलो गराउन सक्यौँ होइन। ओके, यसको चाहिँ एडभान्टेज यति हो होइन। ओके, अब यसलाई मैले फेरि डिलिट गर्छु यो सेपलाई होइन, फेरि डिलिट गर्छु र फेरि हामी एकचोटि सेप ड्र गरौँ होइन। त्यसको लागि फेरि मैले अब राइट क्लिक गरेँ, राइट क्लिक गरेर फेरि मैले पेन टुल दिएँ होइन। ओके, फर्स्टमा मैले यहाँ क्लिक गरेँ, सेकेन्डमा फेरि मैले क्लिक गरिरहेको छु र मैले यसलाई यसरी घुमाइदिएँ होइन। ओके, अब यहाँ हेर्नुहोस् त यो हाम्रो कर्भ भइसकेको छ होइन। ओके, अब मेरो यो एउटा कर्भ बन्यो। अब मैले यहाँ क्लिक गर्छु, यहाँ क्लिक गरेर मिलाउँछु भने यहाँबाट पनि एउटा के हुन्छ, मेरो कर्भ बन्छ होइन। सो फर इक्जाम्पल यहाँदेखि हामीले स्टार्ट गरेका थियौँ होइन, फेरि मैले नेक्स्ट पोइन्ट चाहिँ एङ्कर पोइन्ट चाहिँ मैले यहाँ राखेँ, जहाँबाट चाहिँ मैले कर्भ पनि गरेँ। अब मलाई यहीँबाट मैले क्लिक गरेर यसो घुमाइदिएँ भने यो के बन्यो त, हाम्रो एउटा कर्भ बन्यो होइन। ओके, मैले कन्ट्रोल जेड गरेँ। अब मलाई चाहिँ यो ठाउँबाट मलाई कर्भ चाहिएको छैन भने मैले के गर्न सक्छु, सिम्पली अल्ट थिचेर यो एङ्कर पोइन्टमा क्लिक गर्न सक्छु होइन, ठिक छ। ओके, कन्ट्रोल जेड होइन, कन्ट्रोल जेड गरौँ, फेरि हेरौँ। जस्तो मैले अल्ट थिचेर यहाँ क्लिक गरेँ भने के भयो त, यो जुन मेरो यो आउनेवाला लाइनलाई जुन ह्यान्डल जुन बनेको छ होइन, आउनेवाला कर्भलाई चाहिँ जुन ह्यान्डल बनेको छ, यो कर्भ यो ह्यान्डल चाहिँ हाम्रो हराउँछ होइन। मैले अल्ट थिचेर यो क्लिक गरेँ होइन, यो भयो होइन, मतलब यो नेक्स्ट ह्यान्डललाई चाहिँ के गर्ने भयो, हटाउने भयो होइन। अब फेरि मैले यो ठाउँमा क्लिक गरेर मैले यसरी यसलाई कर्भ गरेँ होइन, क्लिक गरिराखेर यसलाई के गरेँ, घुमाएँ होइन। कर्भ बनाउनलाई एउटा कुरा ध्यान दिनु होला, क्लिक गरिराख्ने र यसलाई के गर्ने, ड्र्याग गर्ने होइन। ओके, यो सेप हाम्रो बनिसकेको छ। ओके, यो अब हामीले पाथ सिलेक्सन टुल लिएर होइन, मैले यसमा राइट क्लिक गरेँ, पाथ सिलेक्सन टुल लिएर यो पोइन्टलाई हामीले यसरी सार्न सक्छौँ होइन। ओके, अब यसमा मैले राइट क्लिक गरेर यो डाइरेक्ट सिलेक्सन टुलको थ्रु चाहिँ हामीले के गर्न सक्यौँ त, यसलाई एडिट गर्न मिल्यो। जस्तो मैले साइडमा क्लिक गरेँ, मैले यहाँ क्लिक गरेँ होइन, मैले यो पोइन्टमा क्लिक गरेँ, यो पोइन्टलाई मैले यसरी सारेँ। ओके, यो पोइन्टमा क्लिक गरेँ र यो पोइन्टमा मैले यसरी सारेँ होइन। ओके, अब यो ह्यान्डल्सको थ्रु चाहिँ हामीले के गरौँ, यसलाई चाहिँ यसरी हामीले के गरौँ त, ओके कन्ट्रोल गरौँ होइन, ठिक छ। ओके, यो हेर्न सक्नुहुनेछ, यो हाम्रो एउटा के छ, आँखाको सेप आइसकेको छ होइन, ठिक छ। मैले यसमा अब साइडमा क्लिक गरेँ। सो गाइज, आज हामीले डिस्कस गऱ्यौँ पेन टुलको बेसिक कुराहरू। हामीले पेन टुल कसरी चलाउने र डाइरेक्ट सिलेक्सन टुल र पाथ सिलेक्सन टुल। पेन टुलको भिडियो अरू नै आउनेछ, हजुरले यो प्र्याक्टिस गर्दै गर्नुहोस्। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.